मंगोलहरूको ढुकढुकी, मंगोलहरूको आवाज, जय मंगोल खबरमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली समाज विकास, स्वास्थ्य, शिक्षा, लोक समुदायको अधिकार लगायत देशको राजनीतिक वर्तमान घटना परिघटनाको विषयमा छलफल गर्नको निमित्त तपाईहरुको माझ हामीले निम्त्याएको छु नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिकाको रूपमा रहेको संगठन। उहाँ हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेसन मोरङ जिल्ला सभाको अध्यक्ष अविनाश राईलाई। हामी उहाँसँग रहेर नेपालको राजनीतिक घटना परिघटनाहरूको विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अविनाशजी, आरामै हुनुहुन्छ?
हस्, जय मङ्गल। आरामै छ।
कसरी बिताइरहनु भएको छ दिनहरू चाहिँ?
अहिले अब सङ्गठनको कार्यकर्ता भइसकेपछि सङ्गठनको गतिविधिलाई नै हामीले अगाडि बढाइरहेको छौँ।
हजुर, तपाईँ त युवा उमेरमै राजनीतिमा लाग्नुभयो। हाम्रो समाजमा त राजनीति त फोहोरी खेल हो, यो उमेरमा त कमाउनु पर्छ, बुढेसकालमा अनि रमाउनु पर्छ भन्ने एउटा छ। तपाईँ त राजनीतिमा लाग्नुभयो, अरू काम नपाएर राजनीतिमा लाग्नुभएको?
त्यो जुन नेपाली समाजमा होइन जुन एउटा गलत म्यासेज र गलत तपाईँको चाहिँ व्याख्या विश्लेषण गरिएको छ होइन राजनीतिलाई,
हजुर, आहा आहा,
त्यसलाई एक पाटोबाट मात्रै धेरै मानिसहरूले होइन अध्ययन गरेर त्यो बुझाइ फरक भएर त्यो गरिरहेको अवस्था छ।
हजुर, आहा
तर खालि नेगेटिभ पाटो मात्रै हेरिरहेको अवस्था हो।
आहा,
र यहाँका हिजोदेखि जुन साम्राज्यवादीहरूले होइन गरेको व्यवहारिक राजनीतिक अवस्थालाई हेर्दाखेरि पनि फोहोरी नै बनाइयो, त्यसको प्रत्यक्ष प्रभाव पनि त्यो जनताले त्यही खालको महसुस गरेर होइन हेरेर आए।
उहुँ उहुँ उहुँ
त्यस कारणले गर्दाखेरि त्यही हो कि भन्ने कुरा हो।
उहुँ,
तर विश्वमा राजनीतिलाई हेर्ने हो भने संसारलाई जुन आज यो विज्ञानको युगसम्म योसम्म स्थितिसम्म आउनको लागि चाहिँ राजनीतिको महत्त्वपूर्ण भूमिका रहेको छ।
आहा
र राजनीति भनेको तपाईँको चाहिँ नुनदेखि सुनसम्म होइन, सुनदेखि जुनसम्म चाहिँ तपाईँको राजनीतिको परिवेशहरू रहेको हुन्छ।
आहा, उहुँ
त्यसलाई चाहिँ के छ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले जुन भन्नुभएको छ नि होइन, political power is the master key of all locks होइन, राजनीतिक शक्ति भनेको चाहिँ सबै चाहिँ बन्द ढोकाको ताला खोल्ने चाबी हो भन्ने कुरा चाहिँ यो सत्य कुरा चाहिँ जनतामा चाहिँ त्यो कुराहरू चाहिँ ल्याइएन क्या, त्यो चाहिँ ओझेल पारियो।
उहुँ, आहा, उहुँ उहुँ,
त्यस कारणले गर्दाखेरि त्यो मानसिकतामा छन्।
आहा,
तर यो जुन महामानव डाक्टर गोपाल गुरुङले जुन परिभाषा दिनुभएको छ होइन, यो चाहिँ सत्य हो।
उहुँ
र यही कुराहरूलाई हामीले मध्यनजर गरेर होइन चाहिँ हामी युवा पुस्ताहरूले पनि बुझेर चाहिँ राजनीतिलाई चाहिँ सही सत्य गन्तव्यमा पुर्याउनुपर्छ भन्ने उद्देश्यको साथ पनि हामी अगाडि बढिरहेका छौँ।
उहुँ। त्यो भन्दै गर्दा तपाईँ त यो उमेरमा राजनीतिमा लाग्नुभयो होइन, एउटा जल्दो बल्दो युवा।
हजुर हजुर,
अब के युवाहरूले यो मुलुकलाई फेरि तपाईँले भने जस्तै राजनीति मार्फत यो मुलुकको परिवर्तन सम्भव छ त?
राजनीतिले नै परिवर्तन गर्ने सबै होइन।
आहा,
अब राजनीतिमा तपाईँको एउटा विचारधारा र राजनीतिक संस्कारको कुराहरू आउँछन् होइन।
उहुँ
र हिजोको दिनहरूमा जति पनि नेपालमा तपाईँको घटना परिघटनाहरू घटे, जुन तपाईँको चाहिँ नेपाल परिवर्तन हुनुको कारण चाहिँ एउटा राजनीतिक नेतृत्वकर्ताहरूको जुन होइन अवस्था परिस्थितिहरू होइन लाई हामीले ऐतिहासिक पाटोहरू हेर्दाखेरि होइन र राजनीतिक संस्कार त्यो पनि एउटा फरक, त्यसले पनि धेरै म्याटर गर्छ क्या त्यो कुराहरूलाई होइन।
उहुँ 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 उहुँ। होइन, तपाईँले भन्दै गर्दा राजनीतिक नेतृत्व, राजनीतिक संस्कारले चाहिँ प्रभाव पार्छ भन्ने कुरा आयो।
हजुर,
के अहिलेसम्म त्यस्तो खालको राजनीतिक नेतृत्वहरू नै नजन्मेको हो त नेपालमा?
अब त्यस्तो कस्तो भने अहिले त अहिलेसम्म हेर्दै गर्दाखेरि होइन, अब त्यस्तो निस्वार्थ रूपमा जुन आजसम्म जन्मिएको छ होइन, तर जुन जन्मिएको त्यो नेतृत्वकर्ताहरू थिए होइन, त्यो चाहिँ असली यहाँको मूलवासीहरू थिए।
उहुँ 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 उहुँ
त्यो मूलवासीहरूलाई चाहिँ तपाईँको चाहिँ होइन अगाडि बढ्नु नदिएर साम्राज्यवादीहरूले तपाईँको चाहिँ होइन सही तरिकाले चाहिँ त्यसलाई आफ्नो भिजनहरू लागू नदिएपछि चाहिँ तपाईँको त्यो ओझेलमा परेको कुरा हो।
उहुँ उहुँ
र जो साम्राज्यवादीहरू चाहिँ तपाईँको चाहिँ यहाँ स्वार्थ सिद्ध गरेर होइन आफ्नो स्वार्थ पुरा गर्नुको लागि मात्रै होइन आएका थिए, तिनीहरूले चाहिँ तपाईँको चाहिँ सत्य राजनीतिक कुराहरूलाई चाहिँ ओझेलमा पारेर उनीहरूको चाहिँ तपाईँको गलत र तपाईँको चाहिँ होइन म्यासेज र गलत तरिकाले चाहिँ त्यसलाई अगाडि बढाएर चाहिँ लगेको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नु पऱ्यो यो कुरा।
उहुँ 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 उहुँ। खास राजनीतिबाट तपाईँहरूले जो मंगोल नेशनल अर्गनाइजेसनको राजनीति जुन बाटोबाट अहिले एउटा युवा पुस्ता तपाईँहरू त्यसरी लागिरहनु भएको छ, तपाईँहरूले मूल राजनीति मंगोल नेशनल अर्गनाइजेसनको राजनीतिबाट चाहिँ के हो मंगोल नेशनल अर्गनाइजेसनको मूलभूत एजेन्डाहरू चाहिँ कसरी परिवर्तन गर्ने एउटा योजनामा लाग्नु भएको त?
हजुर, अब यसलाई तपाईँको हामीले कसरी हेर्नु पर्यो भने सर्वप्रथम त तपाईँको विभिन्न राजनीतिक दलहरूको होइन एजेन्डाहरू तपाईँको चाहिँ राम्रै देखाएको हुन्छ होइन, राम्रै रूपमा चाहिँ तपाईँको चाहिँ जनतामा पुर्याइराखेको हुन्छन् होइन। तर त्यसको चाहिँ तपाईँको के हुन्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा प्रकृति सम्मतको कुराहरू आउँछ होइन, र त्यसको सत्यतामा आधारित र राजनीतिक संस्कारको कुराहरू चाहिँ के हो भन्ने कुराहरू हुन् क्या। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो होइन। अब मंगोल नेसनल अर्गनाइजेसनको पनि तपाईँको चाहिँ जनतामा चाहिँ के भइरहेछ भन्दाखेरि यो एमाले माओवादी काङ्ग्रेस राप्रपाहरू जस्तै अब पहिला होइन यिनीहरू यस्तै खालको विकासको कुराहरू यस्तै मात्रै कुराहरू थिए, अहिले त बाहिर बाहिर अध्ययन गरेका छन्। तर मंगोल नेसनल अर्गनाइजेसनको के कुरा भन्दाखेरि चाहिँ मेन रोगको कुरा आयो क्या। अब जस्तै कुनै पनि रोग लागिसकेपछि त्यो रोगलाई चाहिँ तपाईँको चाहिँ पहिलो चरणमा चाहिँ हामीले अनुसन्धान गर्नु पर्यो होइन कोही व्यक्तिलाई। अनि त्यो डक्टरले तपाईँको चाहिँ जब त्यो रोग पत्ता लगाइसकेपछि मात्रै त्यो औषधि त्यो दिएको चाहिँ तपाईँको चाहिँ निको हुन्छ नि त। अहिले जुन नेपालको अवस्थामा तपाईँको चाहिँ हस्पिटलतिरै कुरा गर्दाखेरि पनि देब्रे खुट्टामा चाहिँ तपाईँको चाहिँ रोग लागेको छ, दाहिने खुट्टा काटेर चाहिँ तपाईँको फ्याँक्ने डक्टरहरू छन् होइन। नेपालको अहिलेको परिवेशमा पनि हेर्दाखेरि तपाईँको चाहिँ धेरै त्यस्ता डक्टरहरू आए होइन, नेपालमा लागेको रोगहरू तपाईँको चाहिँ डुप्लिकेट सर्टिफिकेटहरू ल्याएर चाहिँ आए। तर रोग निको हुनुको साटो तपाईँको चाहिँ गलत औषधि दिएर चाहिँ तपाईँको होइन अनुमानको आधारमा चाहिँ तपाईँको चाहिँ औषधि दिएर चाहिँ झन् रोग चाहिँ बल्झिने काम गरे।
भनिदिनुहोस् न, आम यहाँ मान्छेहरूले तपाईँले रोग लाग्यो, नेपालमा रोग लाग्यो भनेर एउटा भन्दै गर्दा नेपालमा चाहिँ के रोग लाग्यो, तर यहाँ त भन्ने गरिन्छ।
हजुर म यहाँ एकछिन, हजुर म यहाँ खुलाउँदैछु तपाईँलाई, हजुर म यहाँ स्पष्ट भएको छु होइन।
हजुर।
त महामानव डाक्टर गोपाल गुरुङले होइन आजीवन चाहिँ सङ्घर्ष गरेर तपाईँको चाहिँ नेपालमा लागेको रोग चाहिँ के हो भनेर चाहिँ 36 वर्षसम्म रिसर्च गरेर अनुसन्धान गरेर चाहिँ नेपालमा लागेको रोग चाहिँ तपाईँको चाहिँ होइन यहाँ चाहिँ जातीयता तपाईँको चाहिँ धनी गरिबको मात्रै नभएर तपाईँको चाहिँ विभिन्न खालको रोगको जुन पहिचानवादी कुरा त्यो खालको कुराहरू आयो नि त। तर त्यो रोग होइन रहेछ क्या खासमा चाहिँ होइन। नेपालमा लागेको रोग चाहिँ ब्राह्मणवाद रोग रहेछ होइन। र त्यो रोगलाई निको पार्नुको लागि चाहिँ मङ्गलवादको औषधि रहेछ होइन। जब तपाईँको चाहिँ त्यो मङ्गलवादको औषधि चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ यहाँको चाहिँ होइन हरेक ठाउँमा चाहिँ अब डक्टरहरूले तपाईँको चाहिँ दिनु थालिसकेपछि होइन त्यो औषधिहरू यहाँको जनताले चाहिँ यो देशमा प्राप्त गर्न थालिसकेपछि आज त्यो रोगहरू तपाईँको चाहिँ होइन त्यो जीवाणु तपाईँको कीटाणुहरू चाहिँ तपाईँको चाहिँ होइन खतम हुँदै तपाईँको चाहिँ आज नयाँ नेपाल र तपाईँको चाहिँ आमूल परिवर्तनको जुन जनताले चाहेको परिकल्पना थियो होइन त्यो कुराहरू चाहिँ अब सुरु भइसकेको छ क्या।
अविनाशजी, म थोरै कुरा यहाँ राख्न चाहेँ। तपाईँले भन्नुभयो नेपालमा ब्राह्मणवादको रोग लागेको छ भनेर तपाईँले भन्नुभयो, तर यहाँ त अहिलेको राज्य सत्तामा रहेका सम्पूर्ण विविध राजनीतिक दलका मान्छेहरूले नेपाल चाहिँ विकास हुन नसक्नुको कारण चाहिँ मुख्य कारण चाहिँ नेपाल चाहिँ भौगोलिक विविधताका कारणले नेपालको भूगोल चाहिँ हिमाल पहाड तराई होइन, त्यो कारणले गर्दा चाहिँ नेपाल विकास हुन नसकेको भन्ने खालको कुरा आउँछ नि त।
हजुर हजुर त्यो त जनतालाई भ्रम छर्ने र एउटा त्यो तपाईँको चाहिँ उ गर्ने मात्रै हो होइन, त्यो बहानाको कुरा मात्रै हो।
आहा, उहुँ,
नेपालभन्दा तपाईँको हेर्नुहुन्छ भने त्यो जुन होइन देशमा तपाईँको चाहिँ एउटा प्रकृतिले नै त्यो ठगेको भनौँ न, त्यस्तो देशहरू आज संसारको सबैभन्दा चाहिँ शक्तिशाली धनी मुलुकहरू बनिसकेको अवस्था छ हेर्ने हो भने होइन।
उहुँ, आहा, आहा,
साँच्चै चाह्यो भने नेपालमा तपाईँको के छैन होइन, त्यो खालको हेर्ने हो भने त यो प्रकृतिले नै तपाईँको चाहिँ हिमाल पहाड तराईदेखि लिएर चाहिँ हरेक कुराहरू दिएको छ तपाईँको।
उहुँ, उहुँ,
जुन देशमा तपाईँको चाहिँ त्यो प्रकृतिले ठगेको देशमा तपाईँको चाहिँ एउटा बिरुवा रोप्नको लागि तपाईँको चाहिँ हजारौँ लाखौँ डलर खर्च गरिन्छ।
उहुँ,
आज त्यस यहाँ चाहिँ तपाईँको चाहिँ एउटा मकै चाहिँ तपाईँको चाहिँ होइन मकै दाना भुइँमा झर्ने बित्तिकै तपाईँको चाहिँ पलाइ निक्लिने देश आज तपाईँको चाहिँ भौगोलिक स्थितिले चाहिँ बर्बाद पार्यो भने त्यो त लास लाग्दो कुरा होइन र होइन।
उहुँ, उहुँ,
त्यो भौगोलिक स्थितिको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ हामीले लगानी नै नगरिकन पनि तपाईँको चाहिँ त्यस्तो चाहिँ तपाईँको प्रकृतिले हामीलाई यसरी दिएको अवस्था छ नि त।
उहुँ, उहुँ,
तर त्यो चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रामक रूपमा चाहिँ होइन एउटा चाहिँ जुन खालको उनीहरूले चाहिँ एउटा जनतालाई चाहिँ भावना गरेर भ्रम छर्ने काम मात्रै गरेको छ।
उहुँ, उहुँ। त्यो भन्दै गर्दा मंगोल नेसनल अर्गनाइजेसनबाट तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ होइन, तपाईँहरूले यहाँको नेतृत्वहरू सही नहुँदा चाहिँ यो देशको विकास हुन सकेन भन्नु पनि भयो।
हजुर हजुर।
तर अहिले हाम्रा मान्छेहरू कयौँ मान्छेहरू त त्यही नेतृत्वसँग नै, त्यही नेतृत्वकै पार्टीमा सङ्गठनमा उनीहरू लागिरहेको देखिन्छ। खास नेपालमा नेतृत्व चाहिँ कस्तो हुनुपर्ने?
अब खासमा नेतृत्व चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पहिलो चरणमा त तपाईँको चाहिँ एउटा राष्ट्र होइन राष्ट्रप्रतिको चाहिँ भावना र बुझाइ कस्तो छ होइन, त्यो बाहिर देखावटी मात्रै भएर हुँदैन क्या।
आहा,
ताकि यो देश र यो भूमि, यो माटोलाई होइन र यो प्रकृति सम्मत रहेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ नेतृत्वकर्ता चाहिँ हुनु पर्यो क्या होइन। यो देशको प्रकृतिलाई बुझ्न सक्ने, यो देशको माटोलाई, यो जमिनलाई होइन, हरेक तपाईँको चाहिँ यहाँको चाहिँ ऐतिहासिक पाटोहरूसँग चाहिँ जोडिएको चाहिँ नेतृत्वकर्ता हुनु पर्यो। र तपाईँको चाहिँ त्यस्तो तपाईँको चाहिँ एउटा संस्कार होइन, एउटा राजनीतिक संस्कार पनि हुनु पर्यो होइन। र त्यो चाहिँ के छ भन्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ सबैलाई समेट्न सक्ने होइन, तपाईँको चाहिँ जुन चाहिँ समानता, भातृत्व, स्वतन्त्रता होइन, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयतालाई होइन चाहिँ अगाडि बढाउन सक्ने एउटा नेतृत्व मात्रै भएर, व्यक्ति मात्रै भएर पनि हुँदैन होइन। त्यसलाई समेट्न सक्ने, सबैलाई समेट्न सक्ने एउटा चाहिँ तपाईँको चाहिँ एउटा छाता सङ्गठन पनि हुनु पऱ्यो क्या। त्यो भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा मात्रै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। किनकि अरू विभिन्न दलहरू आए होइन, विभिन्न पार्टीहरू आए, त्यसमा तपाईँको चाहिँ कोही जातीयतामा आधारित छन्, कोही धार्मिक हिसाबले आधारित छन् होइन, कुन चाहिँ तपाईँको चाहिँ साम्राज्यवादीको आधारमा चलेका छन्, कोही चाहिँ विदेशीको दलदलमा फसेका छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो सम्भव हुन सक्ने अवस्था छैन कि। त त्यस कारणले सबैलाई समेट्न सक्ने चाहिँ हुनु पऱ्यो नि त।
त्यो भन्दै गर्दा नेपाल त विविधताले भरेको देश, विभिन्न धेरै जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति भएको देश भनेर पनि चिनिन्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी बुझिरहनु भएको छ?
अब त्यसलाई तपाईँको हेर्नुहुन्छ भने अब त्यो भनाइ छन् होइन, र सामुदायिक हिसाबले हेर्ने हो भने छन्, त्यो खालको विविधताहरू छन् होइन। र त्यसलाई चाहिँ तपाईँको विविधता छन् भन्दैमा तपाईँको चाहिँ अझै त्यसलाई चाहिँ विविधतामै पारेर चाहिँ होइन तपाईँको चाहिँ विभेद र अन्याय अत्याचार गरेर लाने कुरा त भएन नि त होइन। त जति सक्दो मिलाएर लाने कोसिस गर्नु पऱ्यो होइन। उनीहरूको चाहिँ तपाईँको जुन चाहिँ एउटा नैसर्गिक अधिकारलाई चाहिँ हामीले हेरेर होइन, मानव अधिकारलाई चाहिँ हेरेर तपाईँको चाहिँ प्राप्त गर्नुपर्ने कुराहरूलाई हेरेर होइन चाहिँ दिनुपर्ने कुराहरू होइन
किन मानव अधिकारको कुरा गर्दै गर्दा किन नेपालमा यहाँका नेपाली जनताले मानव अधिकार पाएको छैन र?
छैन नि। त्यो त एकदम तपाईँहरूले देखिराख्नु भएको छ होइन।
अह
यहाँ नेपालमा मानव अधिकार थियो भने होइन आज देशको अवस्था यो त रहने अवस्था थिएन नि त।
उहुँ, अह,
देशमा तपाईँको चाहिँ संसारमा चाहिँ विकासको कुरा मात्रै रहेन नि त होइन।
उहुँ, उहुँ,
संसारमा तपाईँको चाहिँ देख्नुहुन्छ भने संसारमा तपाईँको चाहिँ धनाढ्य देशहरू पनि छन् नि होइन, तर त्यो देशमा चाहिँ तपाईँको अशान्ति मात्रै किन मचिन्छ?
उहुँ,
त्यो देशमा तपाईँको आज जुन चाहिँ इरान तपाईँको चाहिँ के भयो, युक्रेनहरू भयो होइन, गाजाहरू भयो होइन, त्यो धेरै देशहरूमा तपाईँको चाहिँ द्वन्द्व सिर्जना हुनुको कारण चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ विकास भए पनि तपाईँको चाहिँ मानव अधिकारको कुरा नभएको कारणले गर्दा त्यो अवस्था आयो नि त।
उहुँ, उहुँ, उहुँ,
त नेपालमा पनि तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ यहाँको बहुसङ्ख्यक होइन जो चाहिँ मूलवासी भनेको छ नि होइन, मूलवासीहरूको चाहिँ हक अधिकार, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहासलाई चाहिँ होइन नामेट पारेर चाहिँ तपाईँको चाहिँ साम्राज्यवादीहरूले चाहिँ जुन हालीमुहाली गरिरहेको अवस्था छ होइन, यहाँको मूलवासीहरूलाई चाहिँ तपाईँको एउटा पशुको दर्जामा राखेर अनि कानुनी हिसाबले नै तपाईँको चाहिँ पशुको दर्जामा राखेर चाहिँ जुन व्यवहार गरिरहेको छ त्यो हिजोको इतिहासदेखि हामीले देख्न सकिन्छ नि त।
अह, त्यो उहुँ, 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 उहुँ,
अनि यो अवस्थामा चाहिँ तपाईँको बहुसङ्ख्यकलाई नै तपाईँको चाहिँ यो अवस्थामा राखेपछि अनि देश कसरी परिवर्तन हुन्छ?
उहुँ। अविनाशजी, तपाईँले एउटा कुरा छुनुभयो जुन साम्राज्यवादीहरूले यो मुलुकलाई चाहिँ के अरे यो अवस्थामा पुर्यायो भन्दै गर्दा फेरि तपाईँहरू जुन दलबाट जुन सङ्गठनबाट तपाईँहरू जो आबद्ध भएर अगाडि बढिरहनु भएको छ त्यो सङ्गठनलाई चाहिँ साम्राज्यवादीहरूबाट परिचालित सङ्गठन हो, यसले चाहिँ यो मुलुकमा के अरे जातीय द्वन्द्व सिर्जना गर्न, धार्मिक द्वन्द्व सिर्जना गर्न, यो मिलेर बसेको समाजलाई फुटाउनको निम्ति प्रयोग भइरहेको भन्ने पनि त आरोप आउँछ नि त।
हजुर,
यसमा चाहिँ तपाईँहरू के विदेशीबाटै परिचालित सङ्गठन हो तपाईँहरूको?
त्यो जुन सत्य कुरा र सत्य बाटोमा हिँड्ने गरेकोहरूलाई होइन एउटा तपाईँको चाहिँ बाटोमा काँडा राख्नु, तपाईँको उल्झालमाल पार्नु होइन, त्यो तपाईँको चाहिँ मिथ्या आरोप लगाउनु त्यो स्वाभाविकै हो भन्ने।
होइन, मिथ्या आरोप भन्दा पनि त्यही कारणले नै तपाईँहरूको नाम पनि मंगोल नेसनल अर्गनाइजेसन भन्ने नाम पनि अङ्ग्रेजीमै राखेको, यो त विदेशीहरूबाट परिचालित भएको सङ्गठन हो पनि त आरोप आउँछ नि त।
त्यो अङ्ग्रेजीमा यो भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नेपालको हकमा तपाईँको चाहिँ होइन नेपाली जुन एउटा नेपालको मूल लिपिको र भाषाको कुराहरू गर्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ ओझेल पारिएको छ। र जति पनि तपाईँको चाहिँ हाम्रो बोली भाषणहरूमा तपाईँको चाहिँ लगभग 70 देखि 80% तपाईँको हामीले बाध्यतावश पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ यो अङ्ग्रेजी शब्दहरू प्रयोग गर्नुपर्ने अवस्था पनि रहेको छ होइन।
अह, अह,
जस्तै अब कङ्ग्रेस, एमाले, माओवादी यो त यो नेपाली हो, ठेट नेपाली हो भन्ने कुरा त बुझिँदैन नि त।
अह, अह,
अनि यो चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ विभिन्न आरोप लाउने काम मात्रै हो होइन।
अह,
उनीहरूको चाहिँ तपाईँको चाहिँ आफू आफ्नो चाहिँ लुकाएर अरूलाई आरोप लगाउने काम मात्रै हो। र अर्को कुरा के पनि बुझ्नु पर्यो भन्ने तपाईँ हामीले होइन, यो चाहिँ हामीलाई जुन चाहिँ एउटा साम्राज्यवादी बाहिर देशदेखि परिचालित हो भन्ने खालको जुन आरोपहरू लगाइएको छ नि, त्यो त हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो आरोप लाउनुभन्दा पहिलो कुरा होइन, जस्तै हामीले विभिन्न पार्टीहरूलाई अब एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा जति पनि अहिले नयाँ नयाँ खोलिएको छ नि पार्टीहरू, मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले प्रमाणसहित तपाईँको चाहिँ आधारसहित तपाईँको चाहिँ बोलेर चाहिँ कुरा गरेको हो नि त। जस्तै एमाले, माओवादी, काङ्ग्रेस यो भ्रष्टाचारी हो, यिनीहरूले पैसा लुकाएको छ, यसरी चाहिँ लुटेको छ, जनतालाई लुटेको छ भनेर हामीले पहिलादेखि बोलिराखेको हो नि त। तर हिजो अस्ति जेनजी आन्दोलनको नाममा जुन चाहिँ प्रमाणित भयो नि त, त मंगोल नेसनल अर्गनाइजेसनलाई लागेको जुन चाहिँ आरोपहरूमा पनि तपाईँको चाहिँ जसले आरोप लगाएको छ उनीहरूले चाहिँ आएर चाहिँ हामीसँग बहस गरेर यो या हामीलाई प्रमाण देखाओस् न, होइन? हामीले के गर्नुपर्ने छ होइन, हामीले जुनसुकै सजाय भोग्नु पर्यो कि के दिनु पर्यो होइन, हामी दिन तयार छौँ, तर प्रमाणित हुनु पर्यो क्या, आरोप मात्रै लगाएर त भएन होइन। जो चाहिँ तपाईँको यस्तो पनि छ फेरि, जो चाहिँ साम्राज्यवादीहरूदेखि परिचालित छ होइन, जो चाहिँ भ्रष्टाचार छ, जो चाहिँ राष्ट्रघाती छ, अनि उनीहरू चाहिँ तपाईँको चाहिँ आफू चाहिँ चोर होइन, अनि अरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ लुकाएर के भन्छ नि, अब अरूको आङमा तपाईँको चाहिँ भैँसी ए जुम्रा कुदेको देख्ने, आफ्नो आङमा भैँसी कुदेको नदेख्ने खालको त्यो खालको जुन धारणा छ नि, यो गलत प्रवृत्ति हो क्या, उनीहरूले चाहिँ त्यो मिथ्या आरोप लगाएको मात्रै हो भनेको।
त्यो भन्दै गर्दा मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ नेपालको बाहुन र क्षेत्रीय विरोधी सङ्गठन हो भन्ने पनि त आउँछ नि त।
हजुर,
अनि
त्यो यस्तो हो तपाईँको अब के छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब एउटा र अन्तिम विकल्पको रूपमा मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो यो देशको आमूल परिवर्तनको लागि। र आमूल परिवर्तन भनेको त्यो मान्छेले आमूल भन्ने शब्द पनि तपाईँको चाहिँ कतिले सोच्नु पनि सकेको छैन होला होइन, आमूल परिवर्तन के हो भन्ने कुरा सोचेको छैन। जस्तै तपाईँको चाहिँ जेनजीले तपाईँको टोडफोड गरेर यताउता गरेर तपाईँको चाहिँ सरकार परिवर्तन गर्यो, त्यो आमूल परिवर्तन भनेर त मिलेन नि त त्यो होइन। आमूल परिवर्तनको व्याख्या विश्लेषण त्यसको व्यवहारिक पक्ष नै फरक छ होइन, त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो।
त्यो भन्दै गर्दा तपाईँले जुन जेनजी आन्दोलनको कुरा जोड्नुभयो कि जेनजी आन्दोलनबाट चाहिँ यो मुलुक अब परिवर्तन सम्भव छैन?
अघि मैले तपाईँले जवाफ दिनुभएको थियो होइन, थोरै म एकछिन उयो गरिदिन्छु।
आहा।
जुन तपाईँको चाहिँ ब्राह्मण क्षेत्रीलाई, ब्राह्मणवादलाई चाहिँ ब्राह्मण क्षेत्रीलाई गाली गर्ने खेद्ने कुराहरू होइन, त्यो कुरा पनि आयो तपाईँको प्रश्नमा होइन। यो कुरा चाहिँ के स्पष्ट हो भने तपाईँको हामीले यहाँ चाहिँ तपाईँको बाहुन क्षेत्रीलाई खेद्ने होइन, कुट्ने मार्ने हाम्रो कुनै पनि विधानमा छैन होइन, कुनै पनि तपाईँको किताबहरूमा लेखेको पनि छैन होइन। र त्यो चाहिँ एउटा हामी मानव अधिकारवादी र मंगोल नेसनल अर्गनाइजेसन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको चाहिँ मानव अधिकारको नाताले चाहिँ जोडिएको छ होइन। संसारमा तपाईँको चाहिँ हेर्नुहुन्छ भने मंगोल नेसनल अर्गनाइजेसन पनि तपाईँको चाहिँ एउटा मानव अधिकारको नाताले तपाईँको चाहिँ अगाडि बढिसकेको छ र हामीले नै मानव अधिकार खोजिरहेका छौँ होइन। र मानव अधिकार संसारमा हुनुपर्छ, संसारमा शान्ति स्थापनाको लागि चाहिँ तपाईँको चाहिँ के के आवश्यक छ त्यो कुराहरू मंगोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङले बृहत्तम उठाइराखेको अवस्था त पहिल्यैदेखि हो नि त, व्यक्तिगत रूपमा र स्थापनाकालदेखि नै यो कुराहरू चलिराखेको छ होइन। फेरि तपाईँको चाहिँ यहाँ चाहिँ बाहुन क्षेत्रीलाई खेद्ने कुट्ने मार्ने भनेर मंगोल नेसनल अर्गनाइजेसनले कसरी गर्न सक्छ? यहाँ त मंगोल नेसनल अर्गनाइजेसनले त तपाईँको चाहिँ के छ भन्दाखेरि 80%, अब 100% भनेको थियो भने उनीहरूको पनि तपाईँको चाहिँ अधिकारहरू हनन हुन सक्थ्यो होला होइन। तर 80% मूलवासी र तपाईँको चाहिँ 20% खस आर्य गरेर चाहिँ तपाईँको चाहिँ 100%को चाहिँ यहाँ चाहिँ एउटा सबैजना मिलेर समानता, भातृत्व, स्वतन्त्रतालाई चाहिँ अँगालेर यो देशको आमूल परिवर्तन गर्न चाहन्छ नि त होइन।
आहा।
तर गरिएको चाहिँ तपाईँको 20%ले चाहिँ 80%लाई विभेद, अन्याय, अत्याचार गरिएका छन्। त्यो असमानतालाई चाहिँ समानतामा चाहिँ तपाईँको चाहिँ लिएर चाहिँ यो देशको आमूल परिवर्तन हुनुपर्छ है भन्ने कुराहरू हो नि त।
त्यो भन्दै गर्दा तपाईँहरूको सङ्गठनमा तपाईँहरू जो राजनीतिक पाटोमा अगाडि बढ्दै गर्दा होइन, केही मान्छेहरूले तपाईँहरूसँग एउटा ठुलो आशा पनि राखेको छ, तर यहाँको जो खस आर्य समुदाय छ, जो बाहुन र क्षेत्री समुदायले, त्यसले त फेरि मंगोल नेसनल अर्गनाइजेसनलाई त साथ समर्थन दिएको त देखिँदैन नि त।
हजुर, त्यो कारण चाहिँ के हो भने खासमा चाहिँ तपाईँको चाहिँ अब अहिले मंगोल नेसनल अर्गनाइजेसन जो चाहिँ यसरी अगाडि बढिराख्दै गर्दाखेरि अब माथिको नेतृत्वकर्ता र माथिको लेभलको होइन जो चाहिँ साम्राज्यवादहरूबाट चलेको शासकहरू थिए हिजोको समयमा होइन, आज त सकियो तिनीहरूको चुरीफुरी। तिनीहरूले चाहिँ के छ भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँको चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनको विधि विधान, सिस्टम, नियम, भिजन, एजेन्डाहरू चाहिँ तपाईँको चाहिँ होइन जनतामा चाहिँ पुग्यो र सत्य कुरा पुग्यो भने चाहिँ तपाईँको उनीहरूको चाहिँ हाली मुहाली तपाईँको चाहिँ दादागिरी र सबै सकिने भयो नि त चाँडै। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ ओझेलमा पार्नुको लागि अब मंगोल मूलवासी समुदायमा त त्यो त अब उनीहरूले रोक्न सक्ने कुरै भएन, किनकि होइन उनीहरूले चाहिँ तपाईँको चाहिँ अब पहिल्यैदेखि ढाडिराखेको कुरा मूलवासीहरूलाई चाहिँ समुदाय मङ्गोल समुदायलाई चाहिँ तपाईँको अन्याय अत्याचार गरेको कारणले गर्दाखेरि बाहुन शासक वर्गहरू थिए नि होइन, तिनीहरूले तपाईँको चाहिँ त्यो झुट गरेर त्यो गर्ने कुरै पनि रहेन। तर के छ भन्दाखेरि यो कुरालाई चाहिँ हाम्रो समुदाय पनि र बाहुन क्षेत्री खास आर्य समुदाय पनि मङ्गोल समुदायमा चाहिँ फेरि यो कुराहरू मङ्गोल नेसनल कुरा बुझ्यो भने त त्यतै जान्छ, अनि हामी त नाङ्गै झार हुन्छौँ होइन भन्ने खालको चाहिँ सोचाइले कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ रोक्नुको लागि अब मङ्गोल समुदायलाई त हामीले जानु रोक्नु सक्दैन, तर हाम्रो समुदायलाई त रोक्नुपर्छ भनेर होइन मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ तपाईँको चाहिँ गलत व्याख्या विश्लेषण उनीहरूको समुदायमा प्रचार गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ होइन मिथ्या आरोप लगाएर चाहिँ तपाईँको चाहिँ बाहुन छेत्री खेल्ने भनेर चाहिँ तपाईँको चाहिँ किता काट गर्ने काम चाहिँ माथिको उसले नै गरिरहेको अवस्था हो क्या।
त्यो भन्दै गर्दा भोलिको दिन के मङ्गोल नेसनल अर्गनाइजेसनमा बाहुन छेत्रीलाई चाहिँ स्थान दिने कुरा, बाहुन छेत्रीले भोट हाल्ने परिस्थिति चाहिँ बन्छ कि बन्दैन?
अनि बाहुन छेत्रीले तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ जुन चाहिँ बुझेको छ होइन, तपाईँको चाहिँ एउटा इमान्दारी बाहुन छेत्री पनि छ नि त, सबै बाहुन छेत्री चाहिँ त्यही लुटेर जस्तो छैन नि त यहाँ त होइन। यो देशमा चाहिँ तपाईँको चाहिँ देश बनाउनुको लागि चाहिँ स्वच्छ मनले लागि पर्ने बाहुन छेत्री पनि छ नि त, उनीहरूसँगको हाम्रो के रिसिभी र होइन नि त। हामीले के छ भन्दाखेरि तपाईँको के छ भन्दाखेरि शासकवर्ग जो चाहिँ यो देश र तपाईँको चाहिँ राष्ट्रको चाहिँ सम्पूर्ण कुरा चाहिँ विदेशमा बेच्ने होइन, साम्राज्यवादीहरूसँग मिलेर चाहिँ साम्राज्यवादी अरू देशलाई मालिक बनाएर चाहिँ होइन खुट्टा ढोक्ने खालको जुन त्यो परिवेशमा चाहिँ हुर्केका ती शासकहरूलाई हामीले चाहिँ खबरदारी गरेको कुरा हो नि त।
त्यो भन्दै गर्दा तपाईँहरू त एउटा यस्तो छ कि अविनाशजी, तपाईँहरू त अहिलेको नयाँ युवाहरू होइन, अझै धेरै काम गर्न बाँकी छ देशको लागि, तपाईँहरू मरिमेटिरहनु भएको छ देशको लागि भनेर होइन।
अब हजुर
तपाईँहरूकै उमेरको फेरि खस आर्य समुदायका छोराहरू पनि तपाईँहरू सँगसँगै हुर्किँदै आइरहेको अवस्था छ होइन।
हजुर।
भलै त्यही खस आर्य समुदायका अहिले तपाईँहरू सँगसँगै उमेरका यो अहिले एउटा जो नयाँ जेनजी पुस्ता भन्ने कुरा आइरहेछ, त्यो पुस्ताले त त्यो पुरानो पुस्तालाई चाहिँ नस्वीकारेको होला, तर फेरि अहिले आइरहेको नयाँ पुस्ताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो नयाँ पुस्ताले पनि स्वीकारेको त देखिँदैन। त्यो अर्थमा भोलिको दिन के त्यो नयाँ पुस्तालाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट त्यो नयाँ पुस्ता जो खस आर्य समुदायको भविष्य पनि हामीसँग सुरक्षित छ, ग्यारेन्टी छ भन्ने त्यो आधार चाहिँ के छ मङ्गोल नेसनल अर्गनाइजेसनसँग?
अब आधारहरू त तपाईँको के छ भन्दाखेरि हामीले चाहिँ अब अहिले हामीले प्रमाणित गर्ने आधारहरू तपाईँको चाहिँ अहिले भन्दा पनि हामी शासन सत्तामा पुग्दै गइसकेपछि होइन तपाईँको चाहिँ त्यो कुराहरू सुरक्षाको हिसाबले र अहिले पनि हामीले चाहिँ हाम्रो एजेन्डाहरूमा तपाईँको चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ 20% कोटाको कुराहरू भयो होइन, 20% अधिकारको उनीहरूको चाहिँ जुन प्राप्त गर्नुपर्ने मानव अधिकारको कुराहरू भयो होइन, दिनुपर्ने कुराहरू त हामीले त तपाईँको ग्यारेन्टी गरिरहेको छौँ नि त त्यो त। अब त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि अब अहिले नै बोलेर भन्दा पनि तपाईँ व्यवहारिक रूपमा चाहिँ तपाईँको समय आउँछ है, त्यो समय पछि आएपछि तपाईँको
तपाईँले कोटाको कुरा गर्दै गर्दा अविनाशजी, कोटाको कुरा गर्दै गर्दा अहिले बरु यहाँका चाहिँ आदिवासी जनजातिहरू, यहाँका चाहिँ जो तपाईँहरूले भन्ने गरेको जो मूलवासी मङ्गोलहरू चाहिँ यो समाजमा यो राज्यबाट पीडित छ, उत्पीडनमा परेको छ, उनीहरूलाई चाहिँ कोटा चाहिन्छ भनेर उनीहरूले कोटा यता चाहिँ दिइरहँदा हाम्रो यहाँका मङ्गोलहरू झन् खुसी भइरहेको अवस्था छ। तपाईँहरूले झन् त्यही खस आर्य समुदाय नै फेरि उनीहरू सम्पूर्ण कुराबाट सम्पन्न छ, त्यही गर्दा फेरि उनीहरूलाई नै फेरि कोटा दिँदा त झन् उनीहरूलाई झन् धेरै भएन र?
त्यो त अब अहिलेको विषय र भोलिको विषय फरक कुरा हो नि त होइन, भोलिको विषय त फरक कुराहरू हुन्छ होइन।
आहा आहा उहुँ, उहुँ,
तपाईँको अहिले त तपाईँको के छ भन्दाखेरि त्यही त मेन कुरा यहाँ विभेदको कुरा यहाँ र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको अगाडि आउनुको कारण नै यो कुरा हो नि त होइन।
उहुँ, उहुँ,
आज मङ्गोल यहाँको मूलवासी समुदायहरूलाई जुन चाहिँ पाउनुपर्ने 80% अधिकार थियो होइन, त उहाँहरूको चाहिँ तपाईँको 20% अधिकार चाहिँ त्यो बराबरी रूपमा चाहिँ अधिकार प्राप्त गरेर यो देश परिवर्तन गरेको थियो भने मङ्गोल नेसनल अर्गनाइजेसनले यसरी आवाज उठाएर चाहिँ अगाडि बढ्नुपर्ने कुरा थियो त थिएन नि त होइन।
उहुँ, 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 आहा आहा उहुँ,
तपाईँको चाहिँ उहाँहरूले चाहिँ हाम्रो 80% भाग पनि खोसेर चाहिँ होइन हामीले प्राप्त गर्नुपर्ने 80% पनि खाइदियो, अनि सबै 100% नै हाम्रै हुनुपर्छ भन्ने खालको जुन मानसिकता बोकेको छ नि, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको उठेर चाहिँ 20%ले 20% पाउनुपर्छ र 80%ले 80% पाउनुपर्छ भनेर हामी उठिराखेको कुरा हो नि त।
उहुँ, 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 उहुँ। त्यो भन्दै गर्दा तपाईँहरूले चाहिँ हाम्रो चाहिँ 80% अधिकार हामीलाई चाहियो, 20% अधिकार हामी चाहिँ के अरे खोज्दैनौँ भनेर भन्दै गर्दा जो 20% तपाईँहरूको जो राज्यले त 31% भनेको छ, तर या तपाईँहरूले फेरि 20% भन्ने गर्नुहुन्छ, त्यो 20% खस आर्य समुदायले चाहिँ तपाईँहरूले यो भनिरहँदा एउटा आक्षेप चाहिँ तपाईँहरूलाई के लागिरहन्छ भने यहाँका खस आर्य समुदाय विरोधी हो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ, यिनीहरूले यो देशलाई चाहिँ बुद्धिस्ट राष्ट्र बनाउन खोजिरहेको छ र यिनीहरूले त्यही कारणले बुद्धको फोटोलाई अगाडि सारिरहेको छ यो देश चाहिँ बुद्धिस्ट राष्ट्र बनाउन खोजेको हो भन्ने कुरा पनि त आइरहेछ नि त। अनि
त्यो चाहिँ अब आरोप लाउनु त स्वाभाविक कुरा हो होइन, तर मैले भने नि त्यो अघि नै पनि भने तपाईँहरूले चाहिँ हरेक कुराहरू चाहिँ प्रमाणित हुनु पर्यो क्या।
अँ
मंगोल नेसनले तपाईँको चाहिँ बुद्धको फोटो राख्दैमा, तपाईँको चाहिँ कार्यक्रमहरूमा राख्दैमा तपाईँको चाहिँ बुद्धिस्ट राष्ट्र हुनुपर्छ भन्ने कुरा त यहाँ त गरेको त छैन होइन, कुनै पनि हाम्रो एजेन्डामा त छैन। र त्यो राख्दैमा तपाईँको चाहिँ बुद्ध राष्ट्र नै चाहन्छ भन्ने कुरा पनि होइन नि त त्यो त होइन। हामीले त्यो राख्नुको कारण चाहिँ के हो त, जस्तै युनाइटेड नेसनमा तपाईँको चाहिँ बुद्धको प्रतीक सेतो झन्डा गाडिएको छ भनेर भनेको छ नि त होइन र, त संसारै बुद्ध राष्ट्र हुनुपर्छ भनेर त भनेको होइन नि त होइन।
आहा
त्यहाँ तपाईँको के छ भन्दाखेरि जुन चाहिँ अब विश्व बचाउनुको लागि र संसारमा चाहिँ तपाईँको चाहिँ एउटा संसारलाई चाहिँ न्यायपूर्ण तरिकाले अगाडि बढाउनको लागि चाहिने होइन चाहिँ तपाईँको चाहिँ समानता, भ्रातृत्व, स्वतन्त्रताको जुन एउटा दर्शन छ नि, त्यो दर्शन चाहिँ तपाईँको चाहिँ नेपालमा मात्रै नभएर चाहिँ संसारले नै अब अगाल्दैछ। त्यस कारणले गर्दाखेरि हामीले पनि यो त नअगालिकन त तपाईँको चाहिँ जहिले पनि तपाईँको द्वन्द्व, जहिले पनि तपाईँ झैझगडा, अन्याय, अत्याचार, विभेद यो मात्रै त गरेर त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि देशमा चाहिँ दिगो विकास, दिगो शान्ति र दिगो परिवर्तनको लागि र विश्वमा नै आवश्यक चाहिने भनेको तपाईँको चाहिँ बुद्ध दर्शन नै हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बुद्धको दर्शनमा हिँड्नुपर्छ भनेर चाहिँ दर्शनलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर चाहिँ तपाईँको गरिरहेका छौँ। आज तपाईँको चाहिँ बुद्ध दर्शनमाथि तपाईँको चाहिँ आक्रमण भइरहेको छ, त कसले बचाउने त होइन?
आहा
अब आर्य समुदायले आक्रमण गर्दैछ, अरू समुदायले अरू देशदेखि पनि आक्रमण गरिरहेछ, त यसलाई बचाउने भनेको त को भन्दाखेरि एउटा बुद्ध चाहिँ मङ्गोल सन्तान भएको कारणले गर्दाखेरि होइन, मङ्गोलको वंशज भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो कुराहरू बचाएर लानुपर्ने र कोही बचाउने नभइसकेपछि त अब हामीले बाध्यता भएर चाहिँ तपाईँको बचाउनु पर्ने अवस्था भयो नि त।
त्यो भन्दै गर्दा तपाईँले बुद्ध मङ्गोलको सन्तान, मङ्गोलको एउटा पुर्खाको रूपमा जुन अगाडि सार्दै गर्दा बुद्ध त खस आर्य समुदायको क्षेत्रीको छोरो हो भन्ने गर्छ नि।
अच्छा, त्यो चाहिँ अब यो जसले तपाईँको चाहिँ इतिहास होइन लेख्यो होइन, तपाईँको चाहिँ इतिहास जित्नेले लेख्छ भन्छ नि होइन।
आहा आहा
तपाईँको चाहिँ हिजोको समयमा हाम्रो पुर्खाहरूलाई विभिन्न तवरले षड्यन्त्र गरेर साम्राज्यवादीहरू भित्रिँदै गर्दाखेरि मारे, खटाकी गरे होइन, हाम्रो सबै इतिहासहरू बर्बाद पारे, खतम पारे होइन। तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ जुन उनीहरूले चाहिँ इतिहास लेखे त्यो इतिहासमा चाहिँ तपाईँको चाहिँ खालि होइन नेपालको इतिहास हेर्नुहुन्छ भने कहाँ सत्य कुरा छ त होइन, सबै झुटै झुटै मात्रै छ यहाँ कुराहरू।
आहा
तपाईँको चाहिँ त्यो कुराहरूलाई पनि हामीले हेर्न सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि यो झुटै इतिहासमा तपाईँको चाहिँ उनीहरूले आफ्नो पक्षमा जुन जुन पार्नुपर्ने होइन र जुन जुन चाहिँ तपाईँको चाहिँ फ्याँक्नुपर्ने, जो जो उनीहरूको पक्षमा पार्नुपर्ने त्यो कुराहरू चाहिँ उनीहरूले चाहिँ पक्षमा पारे, जुन जुन चाहिँ तपाईँको फ्याँक्नुपर्ने त्यो फ्याँकिरहेर उनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो गलत इतिहास रटाइयो, पढाइयो, अहिले जनताको मानसिकतामा त्यो बस्यो। तर सत्य त्यो कुरा चाहिँ होइन, सत्य भनेको चाहिँ तपाईँको लुकाइएको छ। त्यही सत्य उजागर गर्नुको लागि नै मंगोल नेसनल अगाडि बढिरहेको छ।
त्यो भन्दै गर्दा नेपाल त पृथ्वीनारायण शाहले एकीकरण गरेको देश भनेर पनि भनिन्छ होइन।
अच्छा,
तपाईँले भन्नुहुन्छ नेपालमा चाहिँ झुटो इतिहास पढिन्छ भनेर, यो देश त फेरि पृथ्वीनारायण शाहले एकीकरण गरेको देश पनि भनिन्छ। अनि यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
एकीकरणको कुरा चाहिँ के हो भने तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ होइन 1000 बिघा जमिन छ, म चाहिँ छैन, मसँग चाहिँ छैन होइन। अब तपाईँसँग चाहिँ लु हजुर भनेर चाहिँ तपाईँको परिवारलाई चाहिँ मैले होइन मिलेर चाहिँ अब तपाईँले चाहिँ मलाई साथ दिनुभयो भने होइन, अब मसँग चाहिँ तपाईँले चाहिँ मिलेर चाहिँ लु अब गरेर खाउँ भनेर चाहिँ तपाईँको चाहिँ सँगै मिलेर चाहिँ तपाईँको चाहिँ तपाईँले स्वीकार्नुभयो भने होइन, त्यो एकताको प्रतीक मान्न सकिन्छ होइन। तर म बाहिरदेखि आएर तपाईँको चाहिँ यो जमिन मलाई दिनुपर्छ भनेर तपाईँको परिवारलाई पनि सखा पारेर चाहिँ होइन त्यो ओगटेर चाहिँ होइन त्यो इतिहासै मेटाएर चाहिँ तपाईँको चाहिँ त्यो एकीकरण त मानिँदैन नि त, त्यो त हत्यारा मानिन्छ नि त होइन र। हाम्रो हिजोको तपाईँको चाहिँ जति पनि राजा महाराजाहरू थिए नि त, ती राजा महाराजालाई चाहिँ मारेर सबै घाँटी ठुन्काएर मारेर चाहिँ तपाईँको चाहिँ एकीकरण भन्नु मिल्छ र? हाम्रो इतिहास मेटिएको छ। हामीले इतिहासमा पढ्नु पाउँछौँ तपाईँको चाहिँ के छ भन्दाखेरि 33,000 लिपि इतिहास चाहिँ तपाईँको चाहिँ होइन भेलाएर चाहिँ तपाईँको जलाएको भन्ने कुरा त देख्न सकिन्छ नि त होइन।
आहा
तपाईँको चाहिँ 30 धार्ने नाक कान काटेको कुराहरू त देख्न सकिन्छ नि त। त्यो कसरी एकीकरण हो त्यो चाहिँ? त्यो एकीकरण मान्न सकिन्छ? त्यो चाहिँ एउटा खालि हाम्रो मान्छेलाई चाहिँ भ्रम सिर्जना गरेर तपाईँको चाहिँ दबाएर सिर्जना गरेर होइन सामदाम दण्ड भेदभित्र चाहिँ तपाईँको चाहिँ राखेर चाहिँ बर्बाद पार्ने काम मात्रै भएको छ। तर अबको 21औँ शताब्दी हो यो विज्ञान र प्रविधिको युगमा, पहिला जस्तो तपाईँको चाहिँ ढाँटेर छलेर होइन तपाईँको चाहिँ गलत तरिकाले चाहिँ व्याख्या विश्लेषण गरेर अब हुनेवाला केही छैन। त्यस कारण सत्यको जित ढिलो छिटो हो होइन, तर अवश्य हुन्छ।
हजुर। तपाईँहरूले यो धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर होइन, लोकतन्त्र प्रान्तीय सरकारको कुरा आवाज उठाउँदै आउनु भएको देखिन्छ र मंगोल नेशनल अर्गनाइजेसन चाहिँ यो तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउँदै आउनुभएको यो जुन मूलभूत मुद्दाहरू छ त्यो मूलभूत मुद्दाहरू पनि स्थापित भइसकेको देखिन्छ।
हजुर
तपाईँहरूले जति पनि परिवर्तन गर्छु भनेर जुन गतिका साथ तपाईँहरू जुन स्पिडमा लागिरहनु भएको छ त्यो ठाउँमा पुग्नको लागि, त्यो परिवर्तन हुनको लागि त तपाईँहरू सरकार र सदनमा पुग्नै पर्ने होला।
हजुर।
आम लोक समुदायले तपाईँहरू सदन र सरकारमा पुगेर यो मुलुक विकास भएको चाहिँ कहिले देख्न पाउनु?
अब यस्तो पनि हुन्छ, तपाईँको के छ भन्दाखेरि सरकारमा पुग्नु ठुलो कुरा होइन होइन, त त्यहाँको चाहिँ जनताको मानसिकता कस्तो छ भन्ने कुरा पनि त्यो हुन्छ क्या, हुन्छ। जस्तो तपाईँले यो मोबाइल त ल्याउनु भयो होइन, त मोबाइलहरू यो प्रयोग ल्याउनु भयो, तपाईँले किन्नुभयो नयाँ, करोड लाखौँ परे किन्नुभयो होइन, तर तपाईँसँग त्यो मोबाइल किन्ने तपाईँको चाहिँ नलेज छैन भने त्यो मोबाइलको पनि त्यो कुनै मूल्याङ्कन रहँदैन क्या।
आहा।
त जस्तो हामी यहाँ नेपालमा तपाईँको के चाहन्छौँ भने हामी यो शासन सत्तामा गएर विकास गर्नु ठुलो कुरा होइन, तर त्यो विकासलाई चाहिँ तपाईँको चाहिँ सही तरिकाले सदुपयोग गर्ने र बुझ्नु सक्ने जनताको मानसिकता चाहिँ तयार छ कि छैन होइन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो नि त।
आहा।
त्यस कारणले गर्दाखेरि मंगोल नेशनल अर्गनाइजेसनले पहिलो प्राथमिकता के राखेको छ भन्दाखेरि जनता चेतनशील हुनु पर्यो होइन, र 21औं शताब्दी के हो होइन, विज्ञान र टेक्नोलोजी के हो त्यो बुझ्न सक्ने क्षमता हुनु पर्यो नि त। अहिले रूढिवादमा तपाईँको चाहिँ अन्धविश्वासमा छन् हाम्रो मान्छेहरू होइन, अनि त्यो तरिकाले त त्यो त परिवर्तन हुने कुरा पनि भएन।
तपाईँले यो चेतनशील हुनुपर्छ भन्दै गर्दा चेतनशील भनेको चाहिँ कस्तो हो?
चेतना भनेको, चेतनशील भनेको चाहिँ के हो भन्दाखेरि अब आफूले आफूलाई पनि चिन्नु पर्यो होइन, आफ्नो हक अधिकार पनि चिन्नु पर्यो होइन, एउटा मानव अधिकार पनि चिन्नु पर्यो होइन, अनि तपाईँकोलाई चाहिँ विश्व चाहिँ तपाईँको चाहिँ परिवेशहरूलाई बुझ्नु सक्ने होइन, आफ्नो भूमिलाई बुझ्नु सक्ने होइन, तपाईँको चाहिँ सही र गलत के हो भन्ने कुरा छुट्याउन सक्ने एउटा जुन चेतना हुन्छ नि होइन, त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो क्या।
त्यो भन्दै गर्दा के नेपाली समाजमा अहिलेसम्म सही र गलत छुटाउन नसक्ने अवस्था छ र?
अहिले त तपाईँको कहाँ छ त, तपाईँको चाहिँ मिडियामा तपाईँको चाहिँ जता हुल त्यतै तपाईँको चाहिँ होइन, जुन के भन्छ नि एउटा उसले भने जस्तो नेपाली जनता चाहिँ तपाईँको चाहिँ भेडा हो भन्ने खालको जुन खालको छ नि, त्यस्तो त्यस्तो प्रवृत्तिमा छ। हेर्नुहोस् अब विदेशीले एकजना एजेन्ट पठाइदिन्छ, त्यसकै पछाडि कुदिरहेको छ जति होइन, अर्कोले कहाँ कुदाइरहेको छ तपाईँको चाहिँ जता माल त्यतै, तर अध्ययन गर्नु पऱ्यो नि त त्यहाँ होइन, के हो त खासमा यो कुराहरू होइन, किन यसलाई हाइलाइटमा लिइँदैछ, यो व्यक्तिहरूलाई किन हाइलाइटमा लिइँदैछ?
भन्दै गर्दा अस्ति भर्खर तपाईँ त एकदम मोरङको अध्यक्ष होइन, मोरङ जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँले।
अच्छा अच्छा
त्यो भन्दै गर्दा हामीले के देख्यौँ त भन्दा अहिले वर्तमान राजनीति परिस्थितिमा सबैले एउटा आशा गरेको एउटा व्यक्तिको रूपमा जो हर्का साम्पाङ आइरहेको छ, हर्का साम्पाङले तपाईँकै मोरङमा त्यत्रो ठुलो कार्यक्रम गर्यो नि त, के त्यो सबै भेडा थिए त मान्छेहरू?
अच्छा, यस्तो हुन्छ तपाईँको के छ भन्दाखेरि अब हामीले डाइरेक्ट आरोप लाउने कुरा होइन होइन, तर के हो सत्य हो भन्दाखेरि त्यो हर्क साम्पाङको बाटो चाहिँ के हो होइन, भोलि हर्क साम्पाङले कहाँ पुऱ्याउँदैछ, हर्क साम्पाङ कस्तो व्यक्ति हो भन्ने कुराहरू मान्छेले अध्ययन गरेको छैन होइन, बाहिर रूपमा देखिनु र भित्री कुरा देखिनु फरक कुरा।
अह। उहुँ, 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 उहुँ,
त्यस कारणले गर्दाखेरि त्यसको पछाडि लाग्नुभन्दा पहिलो कुरा के छ भन्दाखेरि जनतामा चाहिँ यति क्षमता हुनु पर्यो कि त्यसको लम्बाइ चौडाइ उचाइ गहिराइ कति छ होइन, त्यो कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अध्ययन गर्न सक्नु पर्यो।
उहुँ,
अहिले तपाईँको चाहिँ त्यहाँको जनताहरूलाई हर्क साम्पाङको चाहिँ मेन एजेन्डा के हो र हर्क साम्पाङले यो ठाउँदेखि हिँड्यो होला, हेर्नुहोस् एउटा त गन्तव्य त हुन्छ नि त, यो ठाउँदेखि हिँडिसकेपछि कहाँ पुग्ने त्यो बताउन सक्ने अवस्था छैन होइन।
उहुँ, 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 उहुँ,
अनि चाहिँ तपाईँको श्रमदान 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 भनेर चाहिँ कुदेका छन् होइन, त्यति मात्रै भनेर बुझेका छन्, अरू केही बुझेका छैन होइन।
उहुँ, उहुँ, उहुँ,
अनि कसरी हामीले भन्न सक्छौँ?
उहुँ। भनिसकेपछि के हर्क साम्पाङको अहिले एउटा निकै चर्चामा आइरहेको छ, हर्क साम्पाङले नै अब यो देशको विकास सम्भव छ भनेर त्यसरी आइरहेको छ होइन।
हजुर,
भनिसकेपछि हर्क साम्पाङ चाहिँ खास कस्तो व्यक्ति हो? तपाईँले हर्क साम्पाङलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब हामीले अहिले तपाईँको चाहिँ व्यक्तिलाई यसरी नै आरोप लाउने भन्ने कुराहरू भन्दा पनि तपाईँले अब हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि हर्क साम्पाङको उचाइ लम्बाइ गहिराइ सबै हामी नापिसकेका छौँ होइन।
अह। उहुँ, उहुँ,
यति कुरा हो। हर्क साम्पाङको चाहिँ तपाईँको के छ भन्दाखेरि हर्क साम्पाङबाट यो देश आमूल परिवर्तन सम्भव छैन होइन, यो देश विकास सम्भव छैन, त्यति बुझ्नु पर्यो।
उहुँ। त्यो भन्दै गर्दा फेरि आम
र जनताले के बुझ्नु पर्यो भन्दाखेरि अब एकचोटि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ आयो, तपाईँको चाहिँ एकचोटि चाहिँ जनताहरूको मत चाहिँ तपाईँको खेर जान्छ होइन, खेर जानु पनि पर्छ।
उहुँ,
किनकि हिजो त्यो चाहिँ रूढिवाददेखि चाहिँ तपाईँको चाहिँ एमाले माओवादी काङ्ग्रेस भन्ने भोटहरू चाहिँ तपाईँको चाहिँ केही बदलिन्छ होइन। त्यसपछि चाहिँ हाम्रो मंगोल नेसनको आइहाल्छ होइन त्यो कुराहरू। किनकि तपाईँको चाहिँ के छ भन्दाखेरि अन्तिम विकल्प मंगोल नेसन नै हो। र तपाईँको चाहिँ एकचोटि चाहिँ तपाईँको चाहिँ अब जनताहरूको मत चाहिँ खेर जान्छ भन्ने कुरा चाहिँ जनताहरूले चाहिँ बुझ्छ। अब बुझ्दै
अनि भन्दै गर्दा के अब अविनाशजी, यो संसार अहिले तपाईँहरू जसरी राजनीति गरेर एउटा युवा पुस्ता जुन एउटा आशा आम लोक समुदायले एउटा आशाको केन्द्रमा तपाईँहरू युवा पुस्तालाई राखेको छ, त्यो हो पनि। तर अहिलेको विश्व राजनीतिलाई हामीले नजिकबाट निहाल्दै गर्दा त विश्व राजनीति पनि बहुध्रुवमा बाँडिएको जस्तो देखिन्छ हैन। अनि नेपालको राजनीतिमा पनि फेरि नेपाल पनि एकतिर तपाईँहरूको जताततै मंगोल नेसनल अर्गनाइजेसनको झन्डा जो खुकुरी तारा अङ्कित झन्डा देखिन्छ भने अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा फहरिँदै गरेको देखिन्छ। भनेपछि त विश्व राजनीति बहुध्रुवमा बाँडे जस्तै नेपालको राजनीति पनि के त्यसरी नै ध्रुवीकृत भएको हामीले बुझ्न सक्छौँ?
हुँदैछ भनौँ न, भइसक्यो, अब लगभग लगभग भइसक्यो भनौँ, त्यो तरिकाले हामीले हेर्ने हो होइन। किनकि हुन्छ अब तपाईँको पहिलाको इतिहासलाई, नेपालको इतिहासलाई हेर्ने हो भने नेपाल तपाईँको चाहिँ स्वतन्त्र रूपमा तपाईँको चाहिँ जुन व्याख्या विश्लेषण गरे भने होइन, नेपाल चाहिँ विदेशीहरूको हातमा चङ्गुलमा थिए होइन, नेपाल उपनिवेशमै छन् होइन, अझै पनि छन् होइन, त्यो स्वतन्त्र हुन सकेको छैन नेपाल।
अझै पनि
त के छ भन्दाखेरि र त्यो विश्व दुई ध्रुवीयमा जाँदै गर्दाखेरि पनि तपाईँको के छ भन्दाखेरि त्यो अवस्थाको चाहिँ एउटा मानसिकता र विचारधाराहरू छ नि त, जो चाहिँ एउटा ध्रुव चाहिँ तपाईँको के छ भन्दाखेरि संसारमा अब चाहिँ साना साना राष्ट्रहरू पनि तपाईँको चाहिँ होइन एउटा राष्ट्रको रूपमा चाहिँ मान्यता प्राप्त भएर समानता, भातृ स्वतन्त्रमा आधारित भएर उनीहरूले आफ्नो हक अधिकार र होइन देश विकासको लागि अगाडि बढ्न सक्छ होइन, स्वतन्त्र रूपमा हस्तक्षेप बिना होइन अगाडि बढ्न सक्छ। एउटा चाहिँ उसको क्षमतालाई प्रयोग गरेर उसको विचारधारा आफ्नो जेसुकै होस् भन्ने एउटा विचारधारा छन्। अर्को चाहिँ तपाईँको विचारधारा के छ भन्दाखेरि ती देशहरू चाहिँ हाम्रो मुठीमा आउनुपर्छ होइन, ती देशहरू चाहिँ तपाईँको चाहिँ हाम्रो अन्डरमा चल्नुपर्छ, ती देशहरूको चाहिँ स्वतन्त्रता चाहिँ हुनु हुँदैन भन्ने खालको एउटा चाहिँ मानसिक विचारधाराहरू छ नि त होइन। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि ती चाहिँ तपाईँको चाहिँ नस्ली आधारमा पनि तपाईँको चाहिँ विभाजन भएको देखिन्छ क्या। तपाईँको संसारको इतिहासलाई हेर्ने हो भने तपाईँको चाहिँ जस्तै एउटा चाहिँ पश्चिमा ध्रुव र पूर्वीय ध्रुवको कुरा आयो नि त होइन। त पश्चिमा ध्रुवको चाहिँ तपाईँको चाहिँ एउटा घमण्ड चाहिँ के छ भने तपाईँको मै मात्रै खाउँ मै मात्रै लाउँ होइन, मै मात्रै शक्तिशाली हो, संसारमा राज गर्नुको लागि चाहिँ हामी जन्मेको हो, अरूले चाहिँ राज गर्नु हुँदैन भन्ने खालको जुन घमण्ड छ नि, त्यही नस्लकाहरूले हेर्नुहोस्, त्यही नस्लकाहरूले नेपाल पनि तपाईँको चाहिँ उनीहरूकै अन्डरमा रहेर चाहिँ तपाईँको चाहिँ त्यो खालको घमण्ड बगेर चलाइराखेको अवस्था अझै पनि छ होइन। त्यस कारणले गर्दाखेरि जुन चाहिँ हामीले चाहेको के छ भन्दाखेरि जुन चाहिँ पूर्वीय दर्शन अन्तर्गत रहेर समानता, भातृत्व, स्वतन्त्रताको कुराहरूलाई चाहिँ होइन अगाडि सारेर चाहिँ जुन पूर्वीय दर्शन अन्तर्गत पूर्वीय ध्रुवले चाहिँ एउटा अगाडि बढाइराखेको बाटो छन् होइन, त्यो बाटोतर्फ चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि सोचेर अगाडि बढ्नुपर्छ। तपाईँको चाहिँ आफै मात्रै चाहिँ लाउँ र खाउँ भन्ने खालको प्रवृत्ति होइन, सबैलाई चाहिँ समान रूपमा चाहिँ अगाडि लानुपर्छ भन्ने खालको विचारधारामा चाहिँ हामी छौँ।
अविनाशी, यहाँ एउटा कन्फ्युजनको कुरा आयो।
हजुर
तपाईँले भन्नुभयो हाम्रो देश चाहिँ उपनिवेश देश अझै छ भन्नुभयो, तर फेरि हाम्रो शिक्षा हामीले पढेको अध्ययन गरेको हिसाबमा त नेपाल चाहिँ अहिलेसम्म विश्वमा कतै पनि गुलाम नभएको देश होइन, वीर बहादुरहरूले सजिएको देश, अहिलेसम्म कुनै मुलुकसँग नझोकिएको भनेर पनि त नेपाललाई त्यसरी चिन्ने गरिन्छ नि।
हजुर हजुर भन्छ भन्नेले होइन, त्यो त इतिहासै त तपाईँको चाहिँ लेख्ने नै तपाईँको चाहिँ अब त्यस्तै भइसकेपछि होइन, षड्यन्त्रै षड्यन्त्रले चाहिँ बनेको इतिहास भइसकेपछि त्यो स्वाभाविक कुराहरू होइन। किनकि त्यो नलेखिकन त्यो नबोलिकन तपाईँको चाहिँ त्यो उपनिवेशवादीहरू र साम्राज्यवादीहरू टिक्न नसक्ने अवस्था रह्यो नि त। सत्य कुरा त तपाईँको उजागर गर्नु मिलेन होइन, जनतालाई चाहिँ भ्रमै छर्नु पर्यो, भ्रमै राख्नु पर्यो होइन।
तर सत्य कुरा चाहिँ के हो त? जनता त फेरि त्यो देख्न चाहन्छ नि त, तपाईँहरूले त त्यो पुर्याउनु पर्यो नि त।
सत्य कुरा चाहिँ के हो भन्दाखेरि नेपाल गुलाम छ होइन, नेपाल तपाईँको उपनिवेशमा छ होइन, विदेशी साम्राज्यवादीहरूको हातमा छ। अब नेपाल चाहिँ स्वतन्त्रताको निम्ति यहाँको असली भूमिपुत्र मूलवासीहरू मात्रै नजागिकन यो देश स्वतन्त्र हुन सक्दैन, यही कुरा।
अब कसको चाहिँ गुलाम छ, कसको चाहिँ दबदबामा नेपाल चाहिँ तपाईँले जो अरूको उपनिवेशमा छ भन्नुभयो नि त, को चाहिँ हुन् त ती? आज त लोक समुदाय त फेरि त्यो प्रश्न बुझ्न चाहन्छ नि त।
अब हामीले के देख्नु पर्यो भन्दाखेरि अब खासमा हेर्ने भने जुन चाहिँ तपाईँको चाहिँ हिजो खस आर्यको रूपमा र अहिले नेपालमा ब्राह्मण क्षेत्रीको रूपमा होइन चाहिँ शासन सत्ता चलाउँदै आएको छन् होइन, र आइरहेका थिए। खासमा उहाँहरू भन्नु पर्दाखेरि तपाईँको चाहिँ इतिहासलाई हेर्ने हो भने खासमा उहाँहरू यो देशको होइन भन्ने कुरा त स्पष्ट क्लियर रूपमा तपाईँको हामीले भनेको होइन, यो मंगोल नेसनलाइजेसनले भनेको भन्दा पनि उनीहरूकै विद्वान व्यक्तिहरूद्वारा लिखित पुस्तकहरूदेखि लिएर चाहिँ उहाँहरूकै विद्वान व्यक्तिहरूले चाहिँ बोलेको कुराहरू स्पष्ट रूपमा सामाजिक सञ्जालमा देख्न सकिन्छ होइन, मजाले देख्न सकिन्छ।
भनेको तिनीहरू चाहिँ के साम्राज्यवादी हुन्? अह अह उहुँ,
र मंगोल नेसनल अर्गनाइजेसन र हामी पिँढी नयाँ पिँढीहरूले चाहिँ अध्ययन गर्दै गर्दाखेरि यो कुरा सत्य हो कि गलत हो भनेर चाहिँ तपाईँको चाहिँ प्रमाणित गर्ने कुरा चाहिँ तपाईँको आयो नि त। त्यो प्रमाणले त तपाईँको चाहिँ स्पष्ट रूपमा देखिएको कुराहरू होइन। त्यो भनिसकेपछि तपाईँको चाहिँ स्पष्ट रूपमा क्लियर कट भइगयो। ल ठिक छ, अब यहाँ चाहिँ तपाईँको चाहिँ ब्राह्मण छेत्री खस आर्य साथीहरू पनि नेपाली भन्दै बस्यो अरे होइन, उनीहरूले साम्राज्य चाहिँ चलाउँदै बस्यो अरे। तर उनीहरू त डाइरेक्ट रूपमा तपाईँको चाहिँ पश्चिमाहरूको चाहिँ गुलामको रूपमा काम गरिरहेको छ नि त होइन। त्यो त हामीले चाहिँ डाइरेक्ट रूपमा देख्ने कुरा त होइन, इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँको चाहिँ पुरै यहाँ चाहिँ तपाईँको गरिरहेको अवस्थाहरू छन् होइन।
अह उहुँ, उहुँ,
विश्व राजनीतिक जियोपोलिटिक्सको कुराहरू हुन्छ नि त त्यहाँ त।
उहुँ,
त्यो देख्न सक्ने जनताले चाहिँ अब देख्ने हो होइन, देख्नु सक्नेहरूले चाहिँ देख्ने हो, तर नदेख्नेले त तपाईँको चाहिँ ओझेलमा र भ्रममा छन् क्या।
उहुँ, अह त्यो भन्दै गर्दा अविनाशजी, अब तपाईँले जुन यहाँका खस आर्य जो समुदाय चाहिँ जो साम्राज्यवादीहरूको अधीनमा छ, साम्राज्यवादीहरूको एजेन्टको रूपमा चाहिँ यहाँ छ भन्दै गर्दा अब भोलिको दिन मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सरकारमा सदनमा पुगिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनले यो देश चलाउँदै गइसकेपछि चाहिँ भोलि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ कुन अन्तर्राष्ट्रिय समर्थनमा चाहिँ पुग्नुहुन्छ त तपाईँहरू?
अब त्यहाँ समर्थन प्राप्त गर्नु र तपाईँको चाहिँ डाइरेक्ट रूपमा होइन परिचालित हुनु फरक कुरा हुन्छ होइन।
अह अह उहुँ,
हामीले भनेका छौँ, हामी तपाईँको चाहिँ हामीले किताब क्लियर गरिसकेका छौँ, किनकि हिजोको इतिहासलाई हेर्ने हो भने तपाईँको चाहिँ पश्चिमा चाहिँ साम्राज्यवादीहरूले देशलाई बर्बाद पार्यो होइन, खतम पार्यो।
उहुँ, उहुँ,
अझै पनि हामी त्यही ध्रुवमा जाने हो भने हामी त के हाम्रो अस्तित्व नै नामेट हुने अवस्था छ होइन।
उहुँ,
विश्व नै तपाईँको चाहिँ विश्वको अवस्था नै तपाईँको चाहिँ होइन नाजुक हुने अवस्था देखियो नि त।
अह उहुँ, उहुँ,
त हामीले के छ भन्दाखेरि नेपाल मात्रै नभएर संसारलाई बचाउनको लागि भए पनि तपाईँको चाहिँ समानता भारतीय स्वतन्त्रमा आधारित रहेका राष्ट्रहरू चाहिँ होइन विश्व ध्रुवीय चाहिँ जुन एउटा पूर्वीय दर्शन अन्तर्गत रहेर चाहिँ चलेको राष्ट्रहरू होइन, ब्रिक्स राष्ट्रहरूको चाहिँ पक्षमा हामीले त क्लियर गरिसकेका छौँ नि त होइन।
उहुँ, उहुँ, उहुँ। त्यो भन्दै गर्दा तपाईँहरू उहुँ,
त्यसमा तपाईँको के छ भन्दाखेरि ब्रिक्स राष्ट्रमा हामीले समर्थन गर्दै गर्दाखेरि डाइरेक्ट रूपमा तपाईँको चाहिँ उनीहरूको चाहिँ हली गोठाला गर्नुपर्छ।
उहुँ,
एमालेमा अधिकांश ती साम्राज्यवादी पश्चिमाहरूले चाहिँ जसरी हली गोठाला राखेका थिए होइन त्यसरी गर्नुपर्छ भन्ने कुरा होइन त्यहाँ।
उहुँ, उहुँ,
र उनीहरूको त्यो ब्रिक्सको त्यो भिजन त्यो कुरा पनि होइन होइन।
उहुँ, उहुँ, उहुँ,
हामीले सहायता मागेर तपाईँको केही कुराहरूमा आवश्यक कुराहरूमा हामीले होइन चाहिँ सघाउ पगाउ गर्न चाहिँ चाहन्छौँ भने हामीले त्यो स्वतन्त्र कुरा हो नि त, तर बाध्यता पार्ने कुरा त रहेन नि त त्यो त होइन।
उहुँ, उहुँ, अह अह
जबरजस्ती तपाईँको चाहिँ खुट्टै चाट भन्ने खालको त हुँदैन नि त्यो त होइन।
अह अह
त्यो खालको चाहिँ कुरा चाहिँ बुझ्नु पऱ्यो नि त हामीले।
अह त्यो भनिँदै गर्दा अब तपाईँहरूले त्यो ठाउँमा पुग्नको लागि त्यो अन्तर्राष्ट्रिय जुन समर्थन ब्रिक्सकै पक्षमा उभिएर ती सबै काम गर्नको लागि ब्रिक्सको समर्थन लिएर यो देश विकास गर्नको लागि तपाईँहरू त निर्वाचनबाट सदन सरकारमा पुग्नै पर्ने होला होइन?
हजुर हजुर हजुर।
अनि यो निर्वाचन त सरकारले तोकेको छ फागुन 21 गते जो अन्तरिम सरकारले, तपाईँहरू के छ निर्वाचनमा सहभागी के कसरी बन्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी अब जति पनि तपाईँको चाहिँ के छ भन्दाखेरि जहिले पनि हामी विचारको क्रान्तिमा छौँ होइन।
उहुँ,
विचार क्रान्तिमा तपाईँको चाहिँ मूल खम्बाको रूपमा तपाईँको हेर्नुहुन्छ भने निर्वाचनलाई पनि हामीले लिनुपर्ने हो, लोकतन्त्रको चाहिँ एउटा आधार होइन, लोकतन्त्रको चाहिँ एउटा मेरुदण्डको रूपमा चाहिँ चुनावलाई हामीले लिनुपर्ने हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
किनकि देश आमूल परिवर्तनको लागि तपाईँको चाहिँ र हामीले लडेको लडाइँ भनेको चाहिँ संसारमै तपाईँको चाहिँ एउटा नौलो लडाइँ लडेछौँ।
उहुँ,
भन्नुको मतलब के छ भन्दाखेरि संसारमा तपाईँको चाहिँ व्यवस्था परिवर्तन र कुनै पनि राज्य परिवर्तनको लागि चाहिँ मान्छे मार्नै पर्छ होइन, देश आगो लाउनै पर्छ, तोडफोड गर्नै पर्छ भन्ने जुन मानसिकता छ नि त।
उहुँ, उहुँ, अह,
तर महामानव डाक्टर गोपाल गुरुङले यस्तो लडाइँ लड्नु भएको छ कि संसारले के पाठ सिक्दैछ भने मंगोल नेसनल अर्गनाइजेसनले जस्तो संसारमा तपाईँको कुनै पनि व्यवस्था परिवर्तन र सरकार परिवर्तन गरेर देशमा आमूल परिवर्तनको लागि कसैको एक थोप्पा शरीरदेखि रगत ननिकालिकन एउटा तपाईँको चाहिँ देशको चाहिँ तपाईँको चाहिँ क्षति नपुर्याइकन चाहिँ होइन, जनताको चाहिँ एक रुपियाँ क्षति नपुर्याइकन पनि देशमा व्यवस्था परिवर्तन आमूल परिवर्तन चाहिँ सम्भव रहेछ है भन्ने खालको तपाईँको चाहिँ एउटा मेसेज पनि जान्छ नि त होइन।
उहुँ, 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 उहुँ,
त्यो तरिकाले चाहिँ हामीले चाहिँ तपाईँको लडेको लडाइँहरू भएको कारणले गर्दाखेरि र मानव अधिकारलाई हामीले अँगालेको कारणले गर्दाखेरि चुनावमा हामी जानै पर्ने हुन्छ।
उहुँ,
र हिजोदेखि हामीलाई तपाईँको चाहिँ विभिन्न तवरले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई रोकटोक चेक गर्नु विभिन्न षड्यन्त्र गरेर हरेक उल्झन लाए पनि हामी चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ कहिले स्वतन्त्रबाट पनि हामी चुनाव होइन लडेकै छौँ, तर चुनावलाई पहिले प्राथमिकता राखेर गरेका छौँ।
उहुँ,
र हामीले आउने जुन चाहिँ अन्तरिम सरकारले तोकिएको चाहिँ होइन फागुन 21 को चुनाव छ, त्यो चुनावमा पनि हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ प्रत्यक्ष या समानुपातिकदेखि देशैव्यापी रूपमा हामी होइन हाम्रो प्रतिनिधिहरू पठाएर उठाएर हामीले चाहिँ तपाईँको चाहिँ सरकारमा प्रतिनिधित्व गर्ने तवरले चाहिँ हामी अगाडि बढिसकेका छौँ। र हामीलाई लाग्छ लगभग यसपालको हामी लाग्छ होइन, हामी चाहिँ जसरी पनि छिर्छ हाम्रो होइन प्रतिनिधि हामी छिराएर छाड्छौँ कि अब यसपालदेखि चाहिँ मङ्गोल मूलवासीहरू पनि शासन सत्ता सरकारमा जाँदैछ भन्ने तवरले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
त्यो भनिँदै गर्दा अविनाशजी, हामीले चाहिँ तपाईँलाई त्यो सदन र सरकारमा अनि यो प्रतिनिधि यो चुनावमा चाहिँ उम्मेदवार बनेर अनि त्यो सदनमा सरकारमा पुगेको हामीले देख्न पाउँछौँ।
अब पाउनु पर्यो होइन, अब पाउने तवरले हामी कुदिरहेको छौँ। कुनै पनि खेल खेल्नुभन्दा अगाडि के छ भन्दाखेरि हामी चाहिँ तपाईँ फुटबल खेल खेल्दै गर्दाखेरि अब म हार्छु भनेर खेल्नुहुन्छ त होइन, त जित्छु भनेर खेल्ने कुरा हो नि त। र तपाईँ के छ भन्दाखेरि हिजोको समयमा पनि तपाईँको के छ भन्दाखेरि हामी त जितेको जस्तो कुरा हो नि त। हाम्रो त तपाईँको सैद्धान्तिक पक्षहरूले हामी जितिसकेका छौँ होइन, सैद्धान्तिक पक्ष त जितेका छौँ हामीले होइन। र नेपालमा जति पनि सैद्धान्तिक अहिले चलिरहेको छ जितहरू होइन, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुराहरू होइन, यो कुराहरू मंगोल नेसनल स्थापित गरिसकेको छ होइन। तर के छ भन्दाखेरि तपाईँको अब गणितीय हिसाबले हामी चाहिँ तपाईँको चाहिँ पुग्नुको लागि चाहिँ अलिक समय लागेको हो। तर के छ भन्दाखेरि हिजोको समयमा पनि तपाईँको चाहिँ हामी चाहिँ हिजो पार्टीले त्यो षड्यन्त्र गरेर तपाईँको चाहिँ विभिन्न गठबन्धनको नाममा तपाईँको चाहिँ होइन रोक्ने कोसिस त गरेको हुन् होइन। तर पनि हामीले तपाईँको चाहिँ त्यो स्थानसम्म जस्तै त्यतिखेरको चुनावमा तपाईँको चाहिँ जुन 79को चुनाव भनौँ न, 79को चुनावमा तपाईँको हेर्नुहुन्छ भने 100 तपाईँको चाहिँ कतिवटा पार्टी 121वटा पार्टी दर्ता थिए होइन। त्यतिखेर 121वटा पार्टी हुँदै गर्दाखेरि 12वटा पार्टी सरकारमा थिए, हाली मुहाली चोरेर लुटेर खाइरहेको अवस्था थिए होइन। भने मंगोल नेसनल अर्गनाइजेसन त तपाईँको चाहिँ 13औं स्थानमा रहेर प्रतिपक्षको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेको थियो नि त होइन। त उनीहरू चाहिँ तपाईँको चाहिँ के छ गठबन्धनको नाममा चाहिँ उनीहरूले गरे हो नि त, सिङ्गल सिङ्गल भेटेको त हिजै छिर्ने थियो नि त। तर आज त ती पार्टीहरूको जुन षड्यन्त्र तपाईँको चाहिँ चुरीफुरीहरू होइन, त्यो भ्रष्टाचार गरेको र साम्राज्यवादी विदेशीले चाहिँ दिएको डलरले चाहिँ जुन भोट किनेर चाहिँ गरेको थियो नि त, आज त्यसले त उनीहरूलाई बचाउन सकेन होइन। त्यो भिजन नभएपछि पैसाले किनेको राजनीतिले त उनीहरूलाई थाम्न सकेन। आज ती राजनीतिक दलहरू पनि तपाईँको चाहिँ के छ माटोमा मिलाइराखेको अवस्था छ नि त। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन अब हिजो 12वटा पार्टी अगाडि हाम्रो भन्दा अगाडि थियो भने तिनीहरू चाहिँ खतम भइसकेको छ नि त। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब पावरको रूपमा चाहिँ अगाडि बढिसकेको छ।
त्यो भन्दै गर्दा व्यक्तिगत रूपमा तपाईँ चाहिँ कतै कुनै क्षेत्रबाट उम्मेदवार बन्ने तयारी के छ, बताइदिन मिल्छ भने बताइदिनुहोस् न।
अहिले मेरो व्यक्तिगत रूपमा उम्मेदवारी छैन होइन। र मंगोल नेसनल अर्गनाइजेसनको तपाईँको चाहिँ मैले उम्मेदवार दिनु मेरो मात्रै भन्ने कुरा होइन होइन। जसले उम्मेदवार दिएर जसले जिते पनि तपाईँको चाहिँ समग्र मूलवासीहरूको जित हो, नेपालीहरूको जित हो होइन।
हजुर।
र सबैको आवाज उठ्ने र सबैको तपाईँको चाहिँ बोल्ने त्यहाँ गएर चाहिँ अधिकार कुरा गर्ने भनेको कसैको व्यक्तिको चाहिँ तपाईँको चाहिँ स्वार्थको निम्ति जाने कुरा पनि रहेन। त्यस कारणले गर्दाखेरि जो उठे पनि त्यो हाम्रो जित हो भन्ने तवरले चाहिँ हामी लागिरहेको
अविनाशजी, करिब करिब हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ। तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ। आउने दिन तपाईँहरू हामीले यो देशको सरकार र सदनमा पुगेर आम नेपाली जनताको जुन तपाईँहरूले अहिले बोलेको जस्तै त्यो सरकार र सदनमा पुगेर फेरि त्यसरी नै बोलेको आम लोक समुदायले देख्न पाओस्, आम लोक समुदायको मूलभूत मुद्दाहरूलाई तपाईँहरूले फेरि उजागर गरेर गएको हामीले देख्न पाओस्। र यो जाँदा जाँदै आम हाम्रो दर्शकहरू जसले तपाईँलाई हेरिरहनु भएको छ ती दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, केही छ भने बताइदिनुहोस् न।
हाम्रो आम जति पनि संसारमा छरेर रहनुहुने होइन, अब दाजुभाइ दिदीबहिनीहरूलाई हामी के भन्न चाहन्छौँ भने अब हामीले तपाईँको चाहिँ समय आइसकेको छ होइन। अब हाम्रो चाहिँ देश आमूल परिवर्तनको लागि हामीले जुन तपाईँको चाहिँ अर्को देशमा गएर चाहिँ गुलामी गर्ने समयहरू जुन गुलामी गरिरहेको छौँ त्यो परिवेशहरूलाई हामीले अन्त्य गरेर नेपालमा नै हामी स्थापित भएर संसारमा तपाईँको चाहिँ शिर ठाडो पारेर चाहिँ होइन बाँच्न सक्ने वातावरणहरू बनाउनको लागि चाहिँ अब तपाईँ हामी एकजुट हुनुको विकल्प छैन। र त्यसको प्रतिनिधि र त्यसको अभिभावकत्व निभाउनको लागि मंगोल नेसनल अर्गनाइजेसन मात्रै अन्तिम विकल्पको रूपमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अगाडि बढाउनको लागि र चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको त्यो स्थान ओगट्नको लागि होइन भोलिको दिनमा गएर जुन उद्देश्य प्राप्त गर्नको लागि तपाईँहरू जति पनि सुनेर रहनुहुने दर्शक महानुभावहरूले चाहिँ होइन आर्थिक, भौतिक, नैतिकदेखि लिएर हरेक तवरले चाहिँ साथ सपोर्ट गरिराख्नु होला। र तपाईँ हामी चाहिँ टाढा भए पनि होइन, तपाईँ हामी चाहिँ फिजिकली रूपमा टाढा भए पनि भावनात्मक रूपमा तपाईँ हामी एक हो होइन। र यो देशको लागि तपाईँको चाहिँ यो देश बचाउनको लागि, बनाउनको लागि र आमूल परिवर्तनको लागि एकताको विकल्प छैन र त्यसको प्रतिनिधित्व गरेर अभिभावकत्व निभाएर मंगोल नेसन मात्रै भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले निस्वार्थ रूपमा अगाडि बढाउनुपर्छ र बढाउँदै जानुपर्छ भन्ने कुराहरू गर्दै चाहिँ उहाँहरूलाई हामी चाहिँ स्वस्थ रहनुहोस् भन्ने खालको शुभकामना दिन चाहन्छु।
हस्, यो समय र संवादको लागि तपाईँले यो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, जय मङ्गल।